अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच आज कुराकानी हुँदैछ। यी दुई नेताबीच मुख्यतया युक्रेनको विषयमा कुराकानी हुन लागेको हो। कुराकानीलाई लिएर ट्रम्प उत्सुक देखिएका छन्। उनले भनेका छन्, म पुटिनसँग हुने टेलिफोन कुराकानीलाई लिएर उत्सुक छु। पुटिनसँगको कुराकानी हुनु अघि ट्रम्पले आफूहरूबीच केही मुद्दामा सहमति बनेको प्रतिक्रिया दिएका छन्। युक्रेनमा शान्ति स्थापनाका लागि हुने सम्झौताका केही मुद्दामा सहमति बनेको उनको भनाइरहेको छ। आफ्नो ट्रुथ सोशलमा उनले लेखेका छन्, मंगलबार बिहान रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग युक्रेनमा जारी युद्धसँग जोडिएका मामिलामा कुराकानी गर्दैछु। ट्रम्पले अगाडि भनेका छन्, केही मुद्दामा सहमति बनेको छ भने केही बाँकी छ। रुस युक्रेन युद्धका बारेमा ट्रम्पले लेखेका छन्, हजारौं युवा सैनिकहरूसँग कैयौं व्यक्तिहरू मारिएका छन्। हरेक साता दुवैतर्फ गरी 2500 सैनिकको मृत्यु भइरहेको छ। यो युद्ध अब समाप्त हुनु आवश्यक छ। अमेरिकाले तीव्र दबाव बढाउँदै युक्रेनलाई 30 दिने अस्थायी युद्धविराममा राजी बनाएसँगै रुसमाथि पनि दबाव बढाएको थियो। आफ्नो प्रस्ताव नमाने रुसले विनाशकारी परिणाम भोग्नुपर्ने चेतावनी अमेरिकाले दिएको थियो, तर रुसले भने यसमा संयमित प्रतिक्रिया जनाएको थियो। रुसले अस्थायी युद्धविरामको प्रस्तावलाई अस्वीकार नगरे पनि त्यसका लागि केही शर्तहरू पूरा हुनुपर्ने बताएको छ। विश्लेषकहरूले भने रुसले राखेका त्यस्ता शर्तहरू कडा रहेको जनाएका छन्।